अरुण गाउँपालिका वडा नम्बर 1 याङपाङको चौथो सार्वजनिक सुनवाई कार्यक्रमका प्रमुख अतिथिज्यू, नेपाली काङ्ग्रेसका सभापतिज्यू, नेकपा माओवादीका इन्चार्जज्यू, वडा समितिका पदाधिकारीज्यूहरू, महिला सञ्जालका अध्यक्षज्यू, वडा कार्यालयका कर्मचारीज्यूहरू, टोल विकास मैले छुटाएँ चाहिँ कटका माविका भवानी श्रेष्ठज्यू, टोल समितिका संयोजकज्यूहरू, पत्रकार गोकुल भुजेलज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई म नमस्कार व्यक्त गर्न चाहन्छु। नमस्कार। हामीले अघि नेपाली काङ्ग्रेसका सभापतिज्यूले भनिसक्नु भएको छ, माओवादीको इन्चार्जज्यूले नै भनिसक्नु भएको छ। हामीले यो जसरी 76-77 उहाँले भने जस्तै हामीले प्रत्येक साल सबै राजनीतिक दल, यहाँका सङ्घ संस्था र बोलाउनु पर्ने सम्पूर्ण व्यक्तित्वहरू, गाउँपालिकाका प्रमुख, उपप्रमुख, प्रशासकीय प्रमुख लगायत सबैलाई हामीले निम्ता गरेका थियौँ। अब गत साल उपस्थित कसको भयो भएन, यो साल पनि सबैलाई हामीले निम्ता गरेका छौँ। अनुकूल भएर या नभएर उहाँहरू यहाँ आउन पाउनु भएन। र सभापतिज्यूले भने जस्तै यो हामीले अगाडि नै सुनाउनु पर्ने थियो, समयको पाबन्दी हामीसँग एकदमै कम भएर हामीले ह्यान्डआउट दिएका छौँ सबैलाई। अलिकति यसमा छलफल गर्ने समय हुन पर्थ्यो, समयको पाबन्दी हामीले 11:30 भनेको थियौँ, हामी लगभग 2 बजेको हाराहारी पुगिसक्यौँ। र मैले धेरै लामो समय यहाँहरूसँग लिन चाहिने, यो पढ्ने अनुमति मात्रै अनुमति यहाँहरूमा चाहन्छु। र यसमा हामीले याङपाङमा भएका सम्पूर्ण कामहरू प्रदेश सरकार चाहिँ सङ्घीय सरकार, त्यस्तै विभिन्न सङ्घ संस्थाहरूले याङपाङमा गरिएका कामहरूको पनि यसमा टिप्पण गरेका छौँ। यहाँ भएका कामहरू वडा कार्यालयबाट भएका कामको चाहिँ हामीले रकम उल्लेख गरेका छौँ, अरूमा हामीले उल्लेख गरेका छैनौँ। र म यहाँहरूसँग पढ्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2077-78 मा अरुण गाउँपालिका वडा नम्बर 1 याङपाङमा भएका कामहरूको विवरण। 1. पिपल डाँडा मलामी खाजा खाने टवर निर्माण खानेपानी सहित सम्पन्न रु 1 लाख। गहते सारो डाँडा लागुवा सडक सम्पन्न रु 1 लाख। रातमाटे माटोल हुँदै लाबरबोट सडक निर्माण रु 1,50,000। पँधेरो महँकाली प्रावि हुँदै लाङ्गो दोभान सडक निर्माण रु 2 लाख। केउरेपानी जराए भैँसे मदाने हुँदै गोपेटार जोड्ने सडक निर्माण रु 3 लाख। देउराली हेक्वा खर्क डुम्रे गैरीगाउँ हुँदै खानीगाउँ जोड्ने सडक निर्माण सम्पन्न रु 3,50,000। याङपाङभरिको सडक सरसफाइ तथा स्तरोन्नति रु 3 लाख। पञ्चेटा बाटो आमबोटे याङको कुण्डुलो घाट सडक निर्माण सम्पन्न रु 3 लाख। हेक्को खर्क खानेपानी ट्याङ्की निर्माण सम्पन्न रु 1,50,000। दोभानधारा खानेपानी व्यवस्थापन सम्पन्न रु 50,000। गहते खानेपानी ट्याङ्की निर्माण सम्पन्न रु 50,000। चोखाम खोला खानेपानी ट्याङ्की निर्माण सम्पन्न रु 1,50,000। ओख्लेदह खानेपानी इन्टेक र पाइपलाइन व्यवस्थापन रु 1,50,000। गैरीचाप खानेपानी ट्याङ्की निर्माण 75,000। सारुडाँडा खानेपानी मूल व्यवस्थापन 50,000। केन्द्रीय खानेपानी अन्तर्गत मेन लाइन पाइप लगायत घर घरमा मिटर सिस्टमको धारा जडान भएको जसमा साबिक 3 नम्बर वडा सम्पन्न। सुविधा टाढा जोइगाउँ माथिल्लो टोल र मेनपुर टाढा गाउँमा प्रत्येक घरमा धारा जडान भएको तर व्यवस्थित ढङ्गबाट यो वर्ष काम सम्पन्न नभएको, यो चाहिँ जोगी गाउँ र मेनपुरमा मात्रै है फेरि यो सम्पन्न नभएकोले आगामी आर्थिक वर्षमा सो कार्य सम्पन्न हुने। खानी गाउँमा 4 घरको लागि 200 मिटर पाइप व्यवस्थापन रु 13 लाख। खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय भोजपुरबाट भिरधारा मूलबाट रातमाटेमा 29 घरमा ट्याङ्की निर्माण भई एक घर एक धाराको काम सम्पन्न।
18 खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय भोजपुरबाट ढाँडपाखा मूलबाट माथिल्लो घ्याङसिङको 16 घरमा ट्याङ्की निर्माण सम्पन्न भई एक घर एक धाराको काम पनि सम्पन्न। 19 खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय भोजपुरबाट पञ्चकन्या मूल दलिनेबाट दलिनेको 10 घरमा ट्याङ्की निर्माण सहित एक घर एक धाराको काम सम्पन्न। खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय भोजपुरबाट आमबटेको लागि खानेपानी व्यवस्थापन अन्तर्गत माटोलको लागि 20 एमएमको 2 कोइल पाइप, त्यस्तै गरी सोही कार्यालयबाट मेनपुर डाँडा गाउँको लागि 25 एमएम र 20 एमएमको एक एक कोइल गरी 2 कोइल पाइप दिएको छ। त्यस्तै गरी खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयबाट नै मेनपुर गनबने धारामा 20 एमएमको 1 कोइल पाइप। विद्युतमा हामीले 25,000 रुपियाँ छुट्याएका छौँ। यो अन्तर्गत काठको पोल हटाउने अभियान अन्तर्गत सारो डाँडा, गहते, गैरीछाप, हेकुवा, डुम्रेमा 40वटा पोल वितरण साथै जरायमा विस्तार। जराएको चाहिँ पोल चाहिँ आइसकेको छ, लगिसकेको छैन, त्यो विस्तार हुँदैछ। लाखतवन मेनपुर दाउनेमा विद्युत प्राधिकरणबाट 35 थान पोल प्राप्ति र विस्तार। राधाकृष्ण मन्दिरमा वायरिङ र वडा कार्यालय बत्ती व्यवस्थापन। भौतिक पूर्वाधार 24मा भौतिक पूर्वाधार अन्तर्गत भवन डिभिजन कार्यालय धनकुटाबाट स्वास्थ्य चौकी भवन निर्माण सम्पन्न। 25 कृषि तथा पशुपक्षी कार्यक्रम 5 लाख। कमा 16 एमएमको पाइप खरिद, ख कृषि सहकारी अनुदान, टनेल खरिद, बेमौसमी तरकारी प्रवर्धन, तरकारी बिउ बिजन खरिद, विषादी खरिद र कृषि तालिम। 26 शिक्षा सुधार कार्यक्रम 3,50,000। कमा महँकाली प्रावि भालेढुङ्गामा talking teacher with ordinary book 1 देखि 5 कक्षासम्म। ख महँकाली प्रावि प्लास्टर तथा बरन्डा निर्माण, ग जनप्रेमी प्रावि खानीगाउँमा शौचालय मर्मत सम्भार, घ बाल कक्षा सञ्चालन खर्केलटार, ङ शिक्षक सम्मान, ज जाल्पा प्रावि गैरीछापमा खेल मैदान निर्माण, 6 जनप्रवी मावि खानीगाउँमा स्टेसनरी दराज खरिद। स्वास्थ्य सुधार कार्यक्रम यसमा 2 लाख, त्यो अन्तर्गत क सुत्केरी यातायात खर्च, ख सुत्केरी पोषण कार्यक्रम, ग विद्युत तथा खानेपानी महसुल, घ गर्भवती महिलाको घरमा हरियो झन्डा गाड्ने कार्यक्रम, ङ खोप क्लिनिक सञ्चालन प्रोत्साहन कार्यक्रम, च कार्यालय व्यवस्थापन खर्च, 6मा फोहोर मैला व्यवस्थापन खर्च, ज खानेपानी नाली खन्ने र धारा स्ट्यान्ड निर्माण, यो चाहिँ नयाँ स्वास्थ्य संस्थाको लागि। 28 विविध सञ्चालनमा 2,33,000 रुपियाँ। हामी पहिले भैपरि आउने भन्थ्यौँ, अहिले भैपरि आउने भनेर छुट्याउन पाइँदैन। यो अन्तर्गत चोखाम खोला खानेपानी अघि जुन हामीले भनेका थियौँ त्यसमा नपुगेर यसबाट हामीले छुट्याएका छौँ। मलामी टहरो रातमाटे, नाक्रुम धारा मेला व्यवस्थापन र याकु याम्पाङ जेनेरेटर ढुवानी खर्च, कटका मावि पाइपलाइन व्यवस्थापन। 29 युवा लक्षित तथा स्वरोजगार खेलकुद रु 2 लाख, खेलकुद मैदान निर्माण, गाडी ड्राइभिङ सिकाइ 3 जना, कम्प्युटर सिकाइ 1 जना, सडक हेरालुको तलब 1,17,000, सुरक्षा व्यवस्थापन तर्फ 40,000। यसमा प्रहरी चौकी प्याउलीमा मौलो पूजा र प्रहरी चौकी प्याउलीमा वडा कार्यालयको तर्फबाट यही अन्तर्गत टेलिभिजनको व्यवस्थापन गरिएको छ। पञ्जीकरण तथा मालपोत शिविर 60,000, यसमा नक्सा उतार साबिक 9वटै वडाको नक्सा वडा कार्यालयमा ल्याएर राखिएको छ। त्यस्तै मालपोत ढड्डा उतार, यसपालि हामीले सबै ढड्डाहरू चाहिँ मालपोतमै गएर उतार्ने, नयाँ ढड्डा उतार्ने काम गरेका छौँ र मालपोत शिविर। 33 टोल विकास समिति कार्यक्रम 80,000। टोल विकास समितिलाई चाहिँ हामीले यो भत्ता भनेर दिन नपाउने भएको पनि हुनाले टोल विकास समितिलाई सञ्चार सेवा, झोला रजिस्टर र डट छाता र खाजा खर्च गरेका छौँ। सुशासन प्रवर्धन गोष्ठी र अहिलेसम्मका भए गरेका कामको फेरिस्त विवरण अन्तर्गत के के काम भएको छ त्यो बताउनुको लागि हामीले यो चाहिँ प्रवर्धन गोष्ठीमा रु 10,000 छुट्याएका छौँ। निर्मित सार्वजनिक सम्पत्तिको मर्मत सम्भार रु 20,000, यसमा वडा कार्यालयको स्टोर कोठाको व्यवस्थापन गर्ने काम गरिएको छ। त्यस्तै सिँचाइ डिभिजन कार्यालय भोजपुरबाट जल्किनी कुलो सिँचाइ आयोजना क्रमागत रूपमा निर्माण हुँदै सायद यो साल पनि परेको छ। र त्यस्तै गरी सिँचाइ डिभिजन कार्यालय भोजपुरबाट बटारे कुलो सिँचाइ आयोजनाको लागि क्रमागत रूपमा निर्माण हुँदै र 38 अरुण गाउँपालिका प्याउलीबाट नरकटे कुलो निर्माण सम्पन्न रु 40,000। रोजगार शाखा र गाउँपालिकाको सहकार्यमा प्याउली याम्पाङ सडक सोलिङ रु 15 लाख।
40 रोजगार र वडाको सहकारीमा रातमाटेमा मलामी लामो टहरो निर्माण रु 1,50,000। रोजगारबाट ठुलो पर हेक्वा सडक निर्माण रु 1,25,000। रोजगारबाट नै टाँकीबारी सडक निर्माण रु 90,000। रोजगारबाट सारू डाँडा कुलो सरसफाइ र लक्षित कार्यक्रममा ज्येष्ठ नागरिक 20,000। यसमा पौष्टिक आहार किट सरसफाइ हामीले एउटा किट बनाएर ज्येष्ठ नागरिकलाई वडा कार्यालयमा बोलाएर सम्मान गरेका थियौँ। त्यस्तै नेवार संस्कृति जगेर्ना 20,000, यसमा लाखे मखुन्डो रङरोगन चम्बर खरिद, सेट कपडा लाखे ढटुवारे र मारुनीको अनि झ्याम्टा खरिद। त्यस्तै मगर लक्षित कार्यक्रमहरू 40,000, यसमा बुद्ध पूजा सामग्री र कपडा र मूर्ति खरिद गरिएको छ। त्यस्तै बालबालिका लक्षित कार्यक्रम यो रु 20,000, यो अन्तर्गत जाल्पा प्राविका सबै विद्यार्थीहरूलाई कपडा ड्रेस सिलाइसहित तयार गरेर वितरण गरिएको छ। त्यस्तै अपाङ्गमा रु 20,000, व्यवसायिक कलेजी खेती र बङ्गुर पालनको लागि 2जना छनौट गरेर अनुदान 10-10 हजारको दरले अनुदान दिएको छ। त्यस्तै महिला कार्यक्रम रु 1,05,000, 1,05,000, यसमा नारी दिवस, सिलाइ कटाई, कार्यालय व्यवस्थापन भनेर हामीले यो पैसा छुट्याएका छौँ। त्यस्तै तामाङ संस्कृति जगेर्नामा रु 30,000, यो अन्तर्गत साङसेम सामग्री खरिद, तामाङ ड्रेस महिला पुरुष, खादा र पूजा सामग्रीमा खर्च भएको छ। त्यस्तै दलित लक्षित कार्यक्रमहरू 35,000, यसमा आइतबारे थान मन्दिर निर्माण भएको छ। किराँत लक्षित कार्यक्रमहरू 20,000, यसमा चण्डी पूजा र नाच प्रवर्धनमा यो पैसा खर्च भएको छ। त्यस्तै पालन लक्षित कार्यक्रमहरू 20,000, यसमा भजन कीर्तनको लागि हार्मोनियम खरिद र झ्याली झ्याम्टा खरिद चाहिँ यो 6 नम्बर वडाले जुन त्यहाँको भजन टोलीले खरिद गर्नुभएको छ। त्यस्तै सीमान्तकृतमा रु 20,000, यसमा थामी संस्कृतिले चाहिँ जस्तो सीमान्तकृतमा जोगी पनि पर्नुहुन्छ, थामी पनि पर्नुहुन्छ, यसपालि थामीहरूले लिनुभएको छ। उहाँहरूले थामी संस्कृति जगेर्नाको लागि ड्रेस खरिद र संस्कृति प्रवर्धन अन्तर्गत खर्च गर्नुभएको छ। विपद पूर्व तयारी तथा व्यवस्थापनमा रु 40,000, यसमा पाल खरिद गरी वितरण गरिएको छ। त्यस्तै आर्थिक सहयोग वीरबहादुर जोगी, हेमा दोर्जे तामाङ, वीरबहादुर फुलामी, चरणबहादुर तामाङ र सेनिटाइजर र मास्क खरिद गरिएको छ। त्यस्तै स्थानीय विकास कोष रु 4,50,000, घुम्ती कोष लगानी र प्रशासनिक खर्चमा यो खर्च भएको छ। र अर्को फुस्को छानो हटाउ अभियान अन्तर्गत सङ्घीय सरकारबाट रु 16 लाख, 16 लाखमा 32 घरमा हामीले हिजोसम्म गरेर 32 घरमा चाहिँ फुस्को छानोको लागि सम्झौता गरेर 30,000 उहाँहरूको खातामा आइसकेको छ। र पञ्जीकरण विभागबाट प्राप्त रु 1 लाखमा कम्प्युटर, प्रिन्टर, स्क्यानर खरिद गापाबाट, त्यस्तै अनलाइन प्रणालीबाट सेवा सुचारू भएको छ। सामाजिक सुरक्षा इन्ट्री, जन्म दर्ता, विवाह दर्ता, बसाइसराई, मृत्यु दर्ता सबै अनलाइन प्रणालीबाट यस वडा कार्यालयमा सुरु भएको छ। त्यस्तै 47मा सिटिभिटी सँगको सहकार्यमा कृषि तालिम, प्लम्बिङ तालिम र सिलाइ कटाई तालिम चाहिँ सुरु गर्दा गर्दै एक महिनापछि यो कोभिडको कारणले गर्दा हामीले प्लम्बिङ बाहेकका अरू दुईटा तालिम सम्पन्न गर्न पाएका छैनौँ र सिटिभिटीसँग फेरि कुरा हुँदैछ, यसलाई कन्टिन्यू गर्ने कि के गर्ने भन्ने आगामी आर्थिक वर्षमा छलफल गरिनेछ भन्दै मैले यहाँ भएका गरेका कुराहरू यहाँहरूसँग फेरिस्त सुनाएँ। फेरि आवश्यक परे यहाँहरूमा फेरि उपस्थित हुनेछु भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।